Hello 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 hello, दर्शक नमस्ते, दर्शक नमस्ते, दर्शक नमस्ते।
मेरो पनि नमस्कार भनिदिने कि मै भनौँ?
पर्दैन, मैले भनिसकेपछि किन परिरहेको थियो र?
ए ल भइहाल्यो भइहाल्यो।
यो दुई तिहाई नेपालमा चाहिँ रेडियो एभरेस्ट आएको छ, त्यो भित्र पनि आएको छ के कार्यक्रम 2000 वाट, त्यो पनि त्यो भित्र 2000 वाट भित्र पनि छ।
अँ त्यही त, 2000 वाट त्यो पनि भित्र पनि त्यो भित्र पनि होइन, मेन त अशोक र गोमा।
गोमा अझ मेन छ यहाँ ख्याल ठट्टा कार्यक्रम।
अँ
ख्याल ठट्टामा उपस्थित भएका छौँ। धेरैजना साथीले सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। जो साथीले सुन्ने र हेर्ने काम गरिरहनु भएको छ नि, हामीलाई देखिरहनु भएको छ, चिन्ता नलिनुहोस्, तपाईँसँग हामी कुराकानी गर्नेछौँ। अब 6 बजेसम्म, 5 बजिसकेको छ, अब 6 बज्न केही समय बाँकी नै छ हामीसँग। त्यो हुँदाखेरि तपाईँसँग कुराकानी गर्दै हामी अगाडि बढ्ने नै छौँ। गोमा, खासमा के छ, यो वैशाखको सिजन चलिरहेको छ, विवाह अस्ति
अँ त्यही त, होइन चलिरहेको भन्दा पनि सकिन आँटिसक्यो, हतार भइसक्यो भने सकिने बेला भइसक्यो। अनि अब
अन्त अब यति धेरै अब यस्तो थियो कि अस्ति मैले नढाँटे भन्नुपर्दा धेरैजना साथीहरूले हेरिरहनु भएको, सुनिरहनु भएको छ। गोमालाई चाहिँ मैले झन्डै भगाइदिएको होइन।
अँ म त भाग्न रेडी, त्यो झ्यालबाट म के अरे लुगा रेडी पारेर निकाल्दै थिएँ क्या।
अन्त है आमाले देख्नुभयो क्या अरे होइन,
अँ आमाले देख्नुभयो अनि म फर्केर आएको, पानी परिरहेको थियो कि, अँ पानी परेर, अँ त्यही त, त्यही भएर।
त्यही फर्केर आएको रे, पानी चाहिँ पऱ्यो हो, ए चिप्लेको भने हो, ए ओके, त्यस्तो हो कि। अब जस्तो कि विवाह चलिरहेको छ, यो माहौलमा चाहिँ हामीले झन्डै यसपालि विवाह गरेका थियौँ क्या सायद, हो भने
त्यही त त्यही त, अब यो विवाह विवाह भन्दाखेरि उहाँहरू चाहिँ साँच्चै फेरि आज त बिहे पार्टी नै खुवाउने हो कि भन्ने सोचिरहनु भयो होला होइन।
हो कि, हो कि। अन्त
आज चाहिँ हामी साथीहरू सम्पूर्णलाई फेरि पनि नमस्कार छ अनि धेरै धेरै स्वागत पनि छ। कार्यक्रम हामी ख्याल ठट्टामा छौँ अनि हामी चाहिँ यसमा के गर्छौँ भन्दाखेरि चाहिँ विशेष गरी हामी चाहिँ डिबेट गर्छौँ, त्यो पनि एकदम रमाइलो गरी है। अब कार्यक्रमबाटै थाहा पाइसक्नु भयो, ख्याल ठट्टा भन्ने बित्तिकै त पक्कै पनि रमाइलो भइसकेको नै छ होइन।
हो त, हो त,
अनि यसमा चाहिँ आजको हामीले चाहिँ अब अगाडि हामीले ओपनिङमा यति धेरै कुरा गरिसक्यौँ नि, के हो भन्दाखेरि चाहिँ विवाहकै कुरा हो।
विवाहको कुरा हो।
विवाहको कुरामा चाहिँ तपाईँले भागेर बिहे गर्ने कि मागेर बिहे गर्ने, सिम्पल होइन?
सिम्पली छ, सिम्पल छ। खास गरी साँच्चै वास्तवमा चाहिँ गोमालाई चाहिँ माघी विवाह कि भागी विवाह चाहिँ बेस्ट हो त?
मलाई त भागी नै बेस्ट होला हो, अलिक चञ्चले छु, भागेरै जान्छ भन्छ नि त।
भागेरै जाने, त्यही भएर त अस्ति झन्डै भगाइदियो भनिरहेको हो कि मैले।
त्यही त,
ठिक छ, यो रेडियो एभरेस्ट 96.8 नेपालके बेस्ट रहेको छ। तपाईँले सुनिरहनु भएको छ, देखिरहनु भएको छ। हामी भर्खर आइरहेका छौँ। तपाईँ धेरैजना साथीले हेरिरहनु देखिरहनु हुँदाखेरि यो ख्यालठट्टा कार्यक्रममा चाहिँ हामी एक विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ कि भागी विवाह कि माघी विवाह।
कौतूहल त लागिसक्यो होला, उहाँहरूलाई कुरा पनि गर्न मन लागिसक्यो होला। अशोक र गोमासँग चाहिँ म यो विषयमा कुरा गर्छु भनेर चाहिँ मनमा नै प्लान गरिसक्नु भयो होला।
त्यही त, हतारिरहनु भएको होला।
त्यसको लागि चाहिँ त्यसको लागि तपाईँहरूले डायल गर्नुपर्ने हुन्छ 038 597 112 को लाइन।
र 038 597 113 को लाइन, दुई लाइन मध्ये कुनै पनि लाइनमा तपाईँले फोन डायल गर्नुहोस्, तपाईँको आफ्नै रिचार्ज कार्ड सकाउँदै।
त्यही त, अलिअलि होइन सघाउने
अन्त ठिक छ, तपाईँसँग कुराकानी गर्नको लागि हामी आइसकेका छौँ। हामी आतुर पनि छौँ। धेरैजना साथीले सुनिरहनु भएको छ होला। यो फर्स्ट कार्यक्रम रहेको छ आज। त्यो हुँदाखेरि तपाईँले अलिकति कता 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 हो कि होइन, हो कि होइन जस्तो भइरहेको होला।
पहिलो एपिसोड हाम्रो।
यो चाहिँ सोलुखुम्बु सल्लेरी स्थित स्टुडियोबाट गुन्जिरहेको आवाज हो, रेडियो एभरेस्ट नेपालके बेस्ट 96.8 मेगाहर्ट्जबाट
फेरि पनि मैले चाहिँ फोन नम्बर भन्न चाहेँ, उहाँहरूलाई चाहिँ अब फोन नम्बर टिप्दा टिप्दै कुनै बेला चाहिँ भुलिनु भएको हुनसक्छ नि त।
हुन सक्छ नि। अहो
038 होइन, कोही त फेरि बिहेको प्लान गर्दै हुनुहुन्छ नि त।
अन्त
038 597 111 112।
038 597 113 12, लास्ट 12 र 13 तपाईँले कन्फर्म हुनुभयो भने तपाईँको फोन हामी कहाँ आइपुग्छ। अनि हामी कहाँ आइसके पश्चात तपाईँ र हाम्रो कुराकानी डिरेक्टली हुन्छ। यहाँ गोमासँग चाहिँ धेरै होला कि जस्तो छ।
त्यही त, अब मसँग मात्रै कुरा गरेर म त अब अशोकसँग कुरा गर्नै दिँदिनँ।
माघी भागी विवाह होइन त, मेरो त अब यस्तो रहने भयो। माघी विवाह किन राम्रो त? भागी विवाह ठिक हुने होइन र?
हो त्यही त, भागी त हो नि, भागी त नि, म भागी, भागी ठिक
प्रेम विवाह ए भागी हो, मैले यहाँ प्रेम विवाह र माघी विवाह भनिरहेको थिएँ।
भागी।
ल ठिक छ।
अब हेर्नु न साथी है, अब कार्यक्रम स्टार्ट पनि मजाले भएको छैन होइन। अब अशोक त मैतिर कन्भिन्स भएर भागी होइन, भागी होइन, होइन हेर्नु मैले जितिसकेँ, यसमा चाहिँ जित र हार पनि हुन्छ है फेरि है।
ओके, यस्तो वास्तवमा माघी विवाह भनेको चाहिँ कस्तो हुन्छ भने एक अर्काको परिवारसँग बुझेर विवाह गरिन्छ। त्यो हुँदाखेरि माघी विवाह धेरै साथीले रुचाउनु भएको छ र गाउँठाउँमा माघी विवाह धेरै चलेको पनि छ।
अनि एक अर्कासँग
त्यो हुँदा आउनुहोस्, मेरो पक्षमा आउन सक्नुहुनेछ।
चलेको छ होइन होइन, परिवार परिवारको मात्रै कुरा मिलेर नि भएन नि, पहिला त अनि केटाकेटीको कुरा मिल्नु पर्यो नि अशोक। परिवार परिवार मात्रै कुरा मिलेर के गर्ने?
केटाकेटीको होइन, जस्तो कि कति त्यो मान्छे त
जोसँग जिन्दगी बिताउनु पर्छ उसँग कुरा मिल्नुपर्छ, त्यसपछि फ्यामिली कन्भिन्स गरौँला नि।
कुरा नमिले त विवाह नै हुँदैन नि, होइन र?
होइन होइन, मेन परिवार परिवारको कुरा मिलेर केटाकेटीको कुरा नमिल्न सक्छ, त्यो एरेन्ज म्यारेजमा एकदमै धेरै हुन्छ।
कस्तो हो त? माघी विवाह यो पनि हुनसक्छ कि पहिला देखादेखि भएर प्रेम विवाहलाई पनि माघी विवाह बनाउन सकिन्छ, परिणत गर्न सकिन्छ क्या गोमा? किन अल्झिरहेको? जस्तो कि गोमा र म पहिला नै चिन्जान्छौँ नि, अब हामी माघी विवाह गर्न चाह्यौँ भने त म बुवा आमासँग डाइरेक्ट गएर कुराकानी गर्छु नि, जान्छ तिमीलाई ल बुवा आमा।
अह त्यो होइन होइन होइन, अनि त्यो त प्रेम पनि भयो नि त मिसियो त्यसो भए त।
जस्तो कि प्रेम विवाह भन्दा माघी विवाह बेस्ट हो क्या वास्तवमा भन्दाखेरि हो भने।
होइन, अब कुम्लो कुटु र कोसेली लानु पर्यो, सब फ्यामिली भेटघाट गर्नु पर्यो, फ्यामिली ग्यादरिङ गर्नु पर्यो, अनि एउटा सो यो सो भेटघाट कार्यक्रम होइन, एकदमै धेरै। अब मजा त छ होइन, तर
मजा त त्यहाँ छ नि त। अनि सबले भागी विवाह, ओहो भागी विवाह हो भने सबले केले लखटेको हो कि कसरी भागेका हुन् कि, गाह्रो त त्यहाँ हुन्छ नि त।
होइन यस्तो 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 अशोक, अब म चाहिँ पहिला गएको भन्ने गइहाल्ने।
कस्तो पहिला गएको भन्ने अनि गइहाल्ने है। ठिक छ, लामो गफसफ भइरहेको छ।
कोही कलर आइसक्नु भइसकेको छ।
038 597 112, 038 597 113 को लाइनमध्ये कुनै पनि लाइनमा तपाईँले फोन डायल गर्न सक्नुहुनेछ। फर्स्ट कलरको रूपमा कोही आउनुहुन्छ, कहाँबाट को हुनुहुन्छ त?
हेलो नमस्कार नमस्कार।
हेलो
हेलो दाइ दिदी नमस्ते, नमस्कार दर्शक नमस्ते।
दर्शन नमस्ते, के छ राजा, के छ हालखबर?
ओहो नमस्कार, के छ गिरी भाइ?
के छ राजा हालखबर?
भन्नु त नि एकदमै ठिकठाकै छ, तपाईँहरूको के छ?
हाम्रो ठिकठाक छ।
हाम्रो पनि एकदमै ठिक छ। अनि के गर्दै हुनुहुन्छ यो टाइममा तपाईँ?
यो समयमा चाहिँ अब यो समयमा मकै झारेर मकै कुर्ने हो दिदी।
मकै पाकिसक्यो?
जस्तो पुरानो मके होला।
ए अँ
मकै त्यो पोहोरतिरको हो दिदी, त्यो
ए
ए ए अनि
ठन्डामा राखेको हो त हो।
पोहोरतिरको है।
पानी परेको छैन त्यतातिर?
हजुर
पानी परेको छैन त्यतातिर?
के नाम हो तपाईँको?
पानी हिजो मात्रै मजाले परेको, अब मजाले घाम लागिरहेछ।
ए तपाईँको नाम चाहिँ सोध्न बिर्स्यौँ हामीले क्या, तपाईँको नाम के हो भनिदिनुहोस् त।
मेरो नाम सुजन गिरी।
सुजन गिरी। अनि समर्पण हटाइदिएको?
सुजन गिरी। तपाईँ खोटाङबाट हुनुहुन्छ सुजन?
हजुर खोटाङ पाठेघाबाट।
सुजनजी सुन्नु न, खोटाङको पाथिकामा हुनुहुन्छ। यसपालि माघी विवाह कतिले गर्नुभयो गाउँठाउँमा, ल भन्नुहोस्।
यसपालि माघी बिहा गर्नु भएन भाइ।
हो
सबै भागेर है,
अब यो हाम्रो त झन् अब एसी, हामी त यसपालि एसी दिएको, एसी दिने छ चार पाँचजना त पहिला हिँडिहाल्यो यसपालि त।
नै नै मागेर विवाह। हजुर पहिलो हिँडिहाल्यो अरे।
हिँडिहाल्यो होइन। अनि गाउँतिर कस्तो कुरा हुँदैछ नि? अनि त्यो त्यसरी भागेर बिहे गर्नुभएको मान्छेहरूको के कुरा हुँदैछ त?
अब छोरी मान्छेहरू हुँदैछ, अब हामी त त्यस्तो कुरा हुँदैन। अब छोरी मान्छे बोलेको मात्रै सुनेको।
हुँदैन। हजुर
अनि छोरी मान्छेलाई मात्रै नाम आयो त, अनि भगाउने त छोरा होला नि होइन?
अब लाने छोरा, अब जाने छोरी।
तपाईँलाई ल भन्नुहोस् त, तपाईँलाई वास्तवमा तपाईँलाई मनैदेखि भित्री अन्तरात्मादेखि कि तपाईँलाई माघी विवाह ठिक कि भागी विवाह ठिक?
अनि रिजन दिनु है, अनि जिताइहाल्नु एकजनालाई।
ल भन्नुहोस्।
मलाई त अब भित्रैदेखि हेर्दाखेरि मलाई त भागी बिहा नै ठिक लाग्छ भन्छु।
यस यस यस, भागे।
भाग्ने कुरा कति अहिले अनि कति 10मा एसई दिदी गरेको भनेको होइन?
अनि पछि भाग्ने नि, अहिले ऊ थोडी नै भागिरहेछ होइन त?
अब अहिले त भागी बिहा नगर्ने भर्खर अनि पछि टाइम मिलेर चाहिँ भागी बिहा गर्ने नि।
अब हाम्रो सुजनजी, ल सुजनजी, अब यस्तो यसपालि तपाईँको बुवा आमालाई भनेर, तपाईँको गाउँठाउँको मान्छेलाई भनेर यो भाग्दैछन् साथीहरू, यहाँ लखेट्नलाई तयार हुनु, सबै कुरो हँसिया हतौडा अरू के के कोदाली सबै बोकेर भनेर म यहाँ जानकारी गराइदिइहाल्छु। अब तपाईँ भाग्ने
होइन होइन, हामी प्रेमसँग भाग्छौँ होइन त सुजन? प्रेम लिएर माया लिएर भाग्छौँ। अनि कहाँ हामी
कहाँ जाने भागेर चाहिँ कहाँ जाने, डाँडाबारी?
हजुर हजुर, अब मायालाई कसैले छुटाउनु पनि सक्दैन कि।
प्रेममा हामी छुट्टै संसार बनाउँछौँ।
ल भन्नुहोस् न त, तपाईँलाई के आधार चाहिँ रह्यो त? ल मागेर भन्दाखेरि भागेर विवाह गर्नु चाहिँ तपाईँले के को लागि तपाईँ भाग्दै हुनुहुन्छ ल भन्नुहोस्।
अब त्यो भागे मागेपछि चाहिँ त्यो अलिक गाह्रो पर्छ क्या, माग्दा ओर्दा गएर त्यो के त
त्यही त प्लान प्लान
गाह्रो पर्छ तपाईँलाई कुन विषयमा चाहिँ गाह्रो पर्ने भयो, केमा गाह्रो पर्ने भयो के?
पहिलादेखि निकाल्नुपर्छ। अब भागिदियो भने त केटा र केटीको मन मिल्छ, भाग्ने भइहाल्छ नि।
हो त, प्लान गर्नेसम्म होइन
त्यसो भने बाबाआमाको कुरा केही पनि नस्वीकार्ने तपाईँहरूले।
अब त्यो मागी बिहे भनेको चाहिँ
होइन सुर्काउने
ल ल धेरै धेरै धन्यवाद।
धेरै त पहिलादेखि ह्याङ हुन्छ क्या दिमाग।
ल ठिक छ सुजनजी आउनुभयो, तपाईँलाई माघी भन्दा पनि भागी विवाह हुनुहुँदो रहेछ।
हो। ल अब चाहिँ हाम्रो रेगुलर प्रोग्राम पनि आउँछ है सुजनजी, कार्यक्रम सुनिरहनु होला, रेडियो अपडेट सुन्दै गर्नुहोस् है।
सुजनले पछि
अब चाहिँ हाम्रो
भविष्यमा माघी विवाह चाहिँ नगर्नु होला।
ल फेरि फेरि कुराकानी गर्दै गरौँला, अहिले भने छुट्टिन्छौँ।
ओके ओके बाई। उहाँ हुनुहुन्थ्यो सुजन गिरी, खोटाङबाट हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गरिसक्यौँ।
गोमालाई एक गोठ गरेर भागिसक्नु भएको छ उहाँ, फेरि पनि कोही कलर आइसक्नु भएको छ, हामी उहाँसँग कुराकानी गरौँ।
गाह्रो छ गाह्रो छ। कार्यक्रम ख्याल ठट्टामा छौँ। रेडियो हो 96.8 मेगाहर्जमा गुन्जिरहेको रेडियो एभरेस्ट, नेपालका बेस्ट। हामी दुईजना छौँ यहाँ, चाचा र चुचु गर्दैछौँ। भागी विवाह माघी विवाह विषयवस्तु रहेको छ। कोही साथी हुन्छ टेलिफोन लाइनमा? हेलो दर्शन नमस्ते। हजुर
हजुर दाइ दिदी दुवैजना नमस्कार।
दर्शन नमस्ते।
नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ल भनिदिनुहोस्, अन्त भनिदिनुहोस् न।
कति मिठो स्वर छ कि होइन?
हजुर म खोटाङ जलपेबाट मिलनपुरी।
मिलनपुरी।
हजुर।
हजुर, अनि खाजा खानुभयो हजुरले?
हजुर, मेरो खाता भइसक्यो।
के गर्दै हुनुहुन्छ यो टाइममा ठ्याक्कै भन्नुहोस् त।
मकै गोडेर अनि अहिले चाहिँ ठ्याक्कै बिसाएर कल्लाएर बसिरहेको छु भनौँ न है।
ए ए यहाँ त पानी परिरहेछ है।
ओके, अनि रेडियो एभरेस्ट 96.8 मा पानी परिरहेको छ।
पानी यहाँ पनि अघि भर्खरसम्म परिरहेको थियो, अहिले चाहिँ रोकिएको छ भनौँ न।
ए ओके, अनि तपाईँकोतिर ल भनिदिनुहोस् त, रेडियो एभरेस्ट कस्तो सुनिरहेको छ, छोटो रूपमा भन्नुहोस् त।
ए मजाले पुरा क्लियर सुनिरहेको छ।
ए ए ल, हामीलाई पनि मजा भयो होइन?
मजा आयो हो क्या अरे। ल मिलनजी, खास हो
अस्तिदेखि सुनिरहेको थिएँ, कहिलेदेखि कार्यक्रम आउँछ भनेर पर्खाएर बसिरहेको थिएँ, आज ठ्याक्कै आयो नि, त्यही भएर कल पनि गरेछ भनौँ न।
ल आजबाट तपाईँको हाम्रो नियमित कार्यक्रमहरू हामी लिएर आउनेछौँ, सुनेर साथ दिनु होला है त हजुर।
हस् हुन्छ।
हुन्छ।
त्यो ठुलो भाले
अनि आजको हाम्रो यो ख्याल ठट्टामा टपिक सुन्नुभएको छ नि
हजुर सुनेको छु।
तपाईँहरूले त साँच्चै हामीलाई यहाँ फेसबुकमा पनि देख्न सक्नुहुन्छ, युट्युबमा पनि रेडियो एभरेस्ट सर्च गरेर।
अवश्य
अनि हेर्नु न, बिहेको कुरा भएर यो राई अशोक त पुरै ह्यान्डसम भएर सर्ट सर्ट लाएर होइन, कपाल सपाल मिलाएर आएको छ कि।
हजुर
मिलाएर चट्ट होइन भगाउने कुरो थियो यसपालि, तर माग्नुपर्ने अवस्था आइलाग्यो।
हजुर
त्यही भएर त्यो संस्कारी ज्वाइँ भन्छ नि, त्यस्तो देखेर आएको छ कि।
ल हो नि त, यति ज्ञानी भएर आएको छु म, देखिरहने साथीहरूलाई थाहा भइसकेको छ।
हजुर,
ल मिलनजी भनिदिनुहोस्, तपाईँले आज यस कार्यक्रम ख्यालठट्टाभित्र रहेको विषयवस्तुमा तपाईँलाई माघी विवाह ठिक कि भागी विवाह ठिक?
मलाई चाहिँ भागी विवाह ठिक जस्तो लाग्छ।
आहा, मेरो दिल खुस हो गया रे।
म रोइदिन्छु अब। हो गएर रे आफू म चाहिँ अब यहाँबाट गएँ, आफै गर्नु ल प्रोग्राम, म गएँ भएन,
हेर्नु न, उहाँ त अब गोरे गोरे राई है, डल्ले डल्ले गोरे गोरे राई, कान रातो भएर गाला रातो भएर हो, अलिअलि रिस पनि उठिरहेछ होइन।
म निक्लेँ अब,
ल
होइन, नरिसाउनु न, पछि पछि नै आउनुहुन्छ नि साथीहरू,
मलाई गाह्रो भयो मिलनजी, मिलनजी मलाई गाह्रो भयो,
त्यही त,
माघी बिहे गर्नेहरू पनि।
ए मिलनजी मलाई गाह्रो भयो, पानी मलाई पानी।
उहाँले मिलनजीले के भनेर सुन्नुभयो, पछि पछि आउनुहुन्छ अरे बिहे, अब माघी बिहे गर्ने, अगाडि अगाडि चाहिँ हामी भागी बिहे गर्नेछौँ भन्दै हुनुहुन्छ।
अब के हेर्नुहोस्, भागी विवाह भन्नुभएको के अरे माघी विवाह भन्नुभएको, म माग्न त सायद तपाईँको गाउँतिर आउने थिएँ, अब तपाईँले भागी विवाह भनिसकेपछि म त मन पर्दैन मलाई भागी विवाह त। आउनुभयो खुसी लाग्यो। अब रेडियो
रिजन एउटा टक्कै एउटा रिजन दिइहालौँ अनि छुटाउन है।
हस् हुन्छ।
के कारणले मनपर्छ त ल भनिदिनुहोस् त तपाईँलाई भागी विवाह?
भन्नुहोस् त किन चाहिँ
मलाई चाहिँ के लाग्छ भने अब भागी बिहे गऱ्यो भने बाबु कर्ता लाग्दैन, त्यस्तै भनौँ न।
के लाग्दैन?
बस त्यसको लागि रीतिरिवाज तपाईँले बिर्सिनु भयो, त्यसो भए रीतिरिवाज केही पनि छैन।
होइन, हामी कन्टिन्यू गर्छौँ सँगसँगै मिलेर होइन त।
ल ठिक छ मिलनजी, अहिलेलाई धन्यवाद, सुन्दै गर्नुहोस् रेडियो एभरेस्ट है हजुर।
हजुर।
Thank you so much.
मिलनपुरी हुनुहुन्थ्यो, एकदमै मजाको कुराकानी भयो। विशेष गरी चाहिँ मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु, किनभने अहिलेसम्म साथीले जति पनि सुन्दै हुनुहुन्छ दुईवटा आइसकेको छ होइन।
हो आइसकेको छ।
अब यहाँ विनर त क्लियर
मान्छे त आज त भात पनि खाँदैन नि, खाना पनि खाँदैन नि, मैले थाहा पाइसकेको छु।
विनर क्लियर देखिसक्नु भएछ।
रेडियो एभरेस्ट 96.8 मा छौँ हामी, विभिन्न माध्यमबाट हामीलाई सुन्न सक्नुहुनेछ। नेपाली पात्रो, हाम्रो पात्रो मोबाइल एपबाट पनि सुन्न सक्नुहुनेछ। फेसबुकमा गएर रेडियो एभरेस्ट सर्च गर्नुभयो भने तपाईँले भेट्न सक्नुहुनेछ। सँगै एभरेस्ट अनलाइन टिभीबाट हामीलाई युट्युबबाट पनि निहाल्न सक्नुहुनेछ। अपडेट अनि
डायल गर्दै गर्न 038 597 112 को लाइन र 038 597 113 को लाइनबाट चाहिँ तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ।
113 को लाइनमा
अनि तपाईँलाई माघी विवाह ठिक लाग्छ कि भागी विवाह होइन, भागी अनि भाभी के जोडेर।
भागी विवाह, त्यही भने यसपालि मैले ठिकै छ, अब भागी विवाह भइसक्यो, मलाई माघी विवाह मैले रुचि राखेको थिएँ, गुमालाई ठुलो चान्सेस थियो यसपालि।
कोही कलर फेरि आइसक्नु भएको छ है, उहाँसँग कुराकानी गरौँ।
ओके, कहाँबाट को हुनुहुन्छ?
हेलो हजुर नमस्ते।
हेलो हेलो दाइ दिदी नमस्ते नमस्कार
नमस्ते,
ओहो नमस्ते
दुवैजनालाई है त।
नमस्कार। के नाम हो तपाईँको?
नमस्कार, आराम हुनुहुन्छ नि?
हजुर आरामै छु भन्नुपर्छ दिदी।
के नाम हो तपाईँको?
मेरो नाम चाहिँ सीता सुनार हो, उदयपुर चाम्दी गाउँपालिका 4 थानाकोबाट।
सीता सुनुवार भन्नुभयो।
ओहो हजुर सीता, खाना खाजा खानुभयो सीताजी?
हजुर कता मेरो बाँकी नै छ भन्नुपर्छ।
अब सँगै खानुपर्छ ल तपाईँ र म।
ओहो हो र, 5:30 भइसक्यो त।
हो र?
हजुर अब एकछिनपछि खाने भन्नुपर्छ है त दिदी।
ल सीताजी,
हजुर, अनि हाम्रो रेडियो एभरेस्ट कस्तो सुनिरहेको छ हजुरकोतिर?
एकदमै मजाले सुनिएको छ भन्नुपर्छ दिदी।
ल हुन्छ, हामीलाई रेडियो पनि सुनेर साथ दिनुहोस्। त्यसै गरी हामीलाई चाहिँ फेसबुकमा युट्युबमा पनि हेर्न सक्नुहुन्छ है, रेडियो एभरेस्ट टाइप गरेर।
ए हुन्छ दिदी।
अनि आजको टपिक सुन्नुभएको छ नि?
हजुर सुनेको छु भन्नुपर्छ है त दिदी।
के लाग्छ त तपाईँलाई, कुन विवाह ठिक हो जस्तो लाग्छ?
मलाई चाहिँ माघी विवाह नै ठिक लाग्छ भनौँ न।
ल अब मेरो भोट यति धेरै आउनेछ कि, यति धेरै भोट आउनेछ कि हेर्नुहोस्, माघी विवाह साँच्चै वास्तवमा धेरै राम्रो कुरा हो क्या।
वास्तवमा हो नि, हुन त होइन।
ल भनिदिनुहोस्, माघी विवाह के कारणले तपाईँलाई मनपर्छ, भागी विवाह चाहिँ किन मन पर्दैन?
अब माघी विवाह चाहिँ सांस्कृतिक संस्कार पनि हो। माघी विवाह अब माघी विवाह गर्दाखेरि अब बाबा आमा नै खुसी हुनुहुन्छ अनि बाबा आमाले नै खुसी मानेरै दिनुहुन्छ भनेपछि त्यही भएर
अनि बाबा मम्मी मात्रै खुसी हुने, बेहुला बेहुली चाहिँ खुसी नहुने, अनि हुँदैन नि कुनै त।
बेहुला बेहुलीदेखि खुसी भइहाल्छ नि, श्रीमानले श्रीमती पाए, श्रीमतीले श्रीमान पाए, कस्तो कुरा अरे।
त्यस्तो होइन नि त दिदी। अब बेहुला बेहुली पनि खुसी भयो भनेदेखि अब बाबा आमाले छोराछोरीको अनुमति बिना त बिहे गरिदिनुहुन्न पक्कै पनि होइन।
श्रीमानको सुन्नु न,
त्यही त हो त, हो त सीताजी।
हो अनि फेरि श्रीमानको दिलमा एउटाको फोटो टाँसेको, श्रीमतीको दिलमा अर्कोको फोटो टाँसेको, अनि ड्याडी मम्मी मात्रै हाँसेको, अनि हामीले चाहिँ आँसु झारेको।
दुईजना त्यस्तो कहिले पनि हुँदैन, कहिले पनि हुँदैन जिन्दगीमा। ड्याडी मम्मी मात्रै हाँसेको हुँदैन क्या, बेहुला बेहुली खुसी भइसकेपछि, राजी खुसी भइसकेपछि विवाह हुने हो त, होइन र?
होइन, त्यस्तो हुँदैन नि त दिदी।
राजी खुसी भएपछि
जबरजस्ती ऊ बेला जस्तो जबरजस्ती विवाह हुँदैन होइन नि त माघी विवाह भनेको त।
ए अनि त्यसरी त त्यो त लभ पनि परिहाल्यो त, अनि भागी जस्तै भइहाल्यो नि।
ल सीता सुनुवारजी, ल सीताजी आउनुभयो, मेरो पक्षमा बोलिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सुन्दै गर्नुहोस् रेडियो एभरेस्ट है हजुर। Okay, thank you so much.
अहिले भने छुट्टिन्छौँ, छुटिसक्नु भएको छ। सीता सुनार हुनुहुन्थ्यो।
यो विवाह पनि धेरै खालको हुन्छ कि घुमानी, अब विवाह त नेपालमा धेरै खालको किसिमका हुन्छन्।
हो नि, अशोकले त अहिलेसम्म कति थरीको विवाह गरिसकेको छ नि, धेरै खालको।
मैले विवाह गरेको होइन, जस्तो कि यो मूल्य मान्यतामै राखेको कानुनी रूपमा पनि धेरैवटा विवाहहरू छन् क्या, त्यो हो मैले त्यो कुरा जोड्न खोजिरहेको छु।
हो
अब माघी विवाह मात्रै छैन, भागी विवाह मात्रै होइन, 7-8वटा जति विवाह मैले भेटिरहेको थिएँ अघि, केही समय अगाडि मैले निहालिरहेको थिएँ।
होइन, पहिला त अनि कुन कल्चरमा यो I think पश्चिमतिर चाहिँ त्यो भगाएर त्यो पनि मेलाबाटै लाने कल्चर थियो नि होइन।
हो,
त्यो चाहिँ मैले एउटा ज्योति मगरको इन्टरभ्यू हेरेको थिएँ कि होइन, उहाँ चाहिँ एकदम रमाइलो हुनुहुन्छ नि त होइन।
ओके,
अब कति साथीहरू त उहाँको फ्यान पनि हुनुहुन्छ, उहाँको गीत धेरै सुन्नुहुन्छ।
हो नि त,
मैले उहाँको इन्टरभ्यू हेर्दाखेरि चाहिँ उहाँको गाउँमा चाहिँ कस्तो चलन थियो भन्दाखेरि चाहिँ मेलामा जाने, जो मन पऱ्यो उसलाई तानेर लगिहाल्ने, त्यो लगेपछि चाहिँ उसको भइहाल्यो, अब सक्यो, लग्यो सक्यो।
हो त नि। साथीहरूले एउटा जानकारी पनि गराउन, मैले एउटा केही लिएर आएको छु होइन, तपाईँ पनि हेर्नुहोला त्यहाँ। नेपालमा विवाह सम्बन्धी कानुनी प्रावधान र विवाह दर्ताको प्रक्रिया मुलुकी देवानी संहिता 2014 को दफा 17 देखि दफा 92 मा व्यवस्था गरिएको छ है। यी कुराहरू उहाँहरूलाई जानकारी छोटो गराउँ त, ठिकै छोटो मिठो हामी जानकारी गराउँछौँ।
कलर चाहिँ आइरहनु भएको छ हाम्रो साँच्चै।
कल आइसकेको छ, ठिक छ।
अनि हामीले चाहिँ साथीहरूलाई भन्ने बिर्स्यौँ, अनि हाम्रो टेक्निसियनमा सपोर्ट गर्ने टेक्निकल टिमहरू हुनुहुन्छ नि त।
टिमहरू हुनुहुन्छ नि हामीसँग, जम्बो टिमहरू हुनुहुन्छ, हाम्रो सुजनजी हुनुहुन्छ, यहाँ रबिनजी हुनुहुन्छ, सबैजना हुनुहुन्छ। ठिक छ, कोही साथी आउनु भएको छ, यसपछि हामी जानकारी गराउँछौँ गराउनेछौँ।
अनि फेरि कन्टिन्यू गरौँला है अरू चाहिँ। कोही साथी हुनुहुन्छ?
ओके,
हेलो हजुर, नमस्ते, नमस्कार।
गुड इभिनिङ, नमस्ते नमस्कार दुवैजना दाइ लगायत हाम्रो दिदीलाई पनि।
दर्शन नमस्ते, दर्शन नमस्ते। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? दिदीलाई नमस्ते भनेको भन्ने।
हजुर, म खोटाङको टेमाबाट पबिना चामलिङ।
पबिना चामलिङ,
पपिना चामलिङ, आराम हुनुहुन्छ नि?
हजुर, म एकदमै आराम कुशली छु। अनि हजुरहरूलाई के कस्तो छ?
हामीलाई ठिक छ। गोमालाई चाहिँ भेटी भयो के अरे
अलिअलि सन्चो थिएन, आजदेखि एकदम ठिक भएँ म, किनभने कुराकानी गर्न पाएँ नि त।
ख्याल ठट्टामा रहेर। ओके,
अनि खाजा खानुभयो त?
हजुर, मेरो भइसक्यो भन्नुपर्छ है। अनि हजुरहरूलाई लिनुभयो कि बाँकी छ?
के खानुभयो? हामीले खायो खाजा, थोक्पा खायो नि,
मैले चाहिँ खाएँ। अब अशोकको चाहिँ मलाई थाहा छैन है, ऊ अब बिहानदेखि विवाह विवाह भनेर होइन, पुरा भुइँमा खुट्टा छैन, खुट्टा चाहिँ म्याटमाथि छ अहिले चाहिँ।
त्यो कुरो मिठै हाल। ल पबिनाजी, ल भनिदिनुहोस्, तपाईँ आउनु भएको छ रेडियो एभरेस्ट कहिलेबाट सुन्दै हुनुहुन्छ, कस्तो सुनिएको छ?
हजुर दाइ। हजुर दाइ, एभरेस्ट एफएम त एकदमै मजाले सुनिन्छ, तर अलिक टेलिफोनमा चाहिँ केही गडबडी छ कि जस्तो लागिरहेको छ। हजुरहरूको भोइस चाहिँ एकदमै सानो सुनिरहेको छु।
हजुर।
एकदमै सानो, हामी ठुलो स्वरले बोल्ने कोसिस गर्,
मैले एभरेस्ट एफएम चाहिँ धेरै पहिलादेखि नै सुनिरहेको थिएँ, तर बिचमा कता हराउनु भयो अनि भर्खर भर्खरै सुन्दैछु भन्नुपर्छ है।
ए ए
हामी बिचमा हराएका छैनौँ, तपाईँले सुनेर साथ दिँदै गर्नुहोस् होला। हामी अब निरन्तर आउनेछौँ। ल पबिनाजी, आजको विषयवस्तुमा तपाईँको विचार धारणा के छ त?
त्यही त, अब जिताइहाल्नुहोस् न है।
हजुर हजुर, म चाहिँ अब भागी विवाहतर्फै लाग्ने कस्तो।
भनिदिनुहोस्। तपाईँले विवाह त गर्नुभएको छैन नि?
कस्तो नजिक हुनु हुँदैन, चर्च गर्न मन लागिरहेको थियो मलाई।
सुन्नु न, भागी विवाह त गर्ने तपाईँको चाहना भइसकेको थियो कि बा? पहिले बिहे गरिसक्नु भएको त होइन नि?
अब हुन्छ नि होइन।
हजुर दाइ, अब चाहना मात्रै होइन, अब हुन्छ नि
Oh my God,
अब हुन्छ।
लगभग।
देख्नुभयो, लगभग लगभग 90% होइन त।
अब हेर्नुहोस्, अब बेला हुँदै गएको थियो रहेछ।
हजुर दिदी।
म पनि खाली नै थिएँ, तर म भागी विवाह गर्न चाहदिनँ, म माघी विवाह गर्ने भएकाले तपाईँ यो चान्सबाट तपाईँ पनि गुम्नु भयो। हेर्नुहोस्, अब तपाईँलाई गाह्रो पर्ने भयो।
हजुर
अब
हेर्नुहोस् है,
हजुर,
उहाँलाई पनि
म
मलाई चाहिँ
भागी
पनि हेर्नुहोस् है, म खाट्टी, म एकदम के भन्छ त्यसलाई अहिलेको जमानामा कन्या केटा,
भागी
कन्या केटा।
खाट्टी कन्या केटा थिएँ। अब तपाईँसँग तपाईँ र मेरो मिलन नहुने भयो, बुझ्नुभयो नि?
ल अब ठ्याक्कै पबिनाज्यूले चाहिँ उहाँ अशोकलाई भगाउने खालको एउटा केही भन्नु पर्यो कि कन्भिन्स गर्नको लागि,
हजुर
ल भनिदिनुहोस् त, आइडिया दिनुहोस् त मलाई, ल भनिदिनुहोस्।
कसरी भगाउने भन्नु त?
हजुर हजुर, अब भागी विवाह गर्दाखेरि चाहिँ अब हुन्छ नि, अब माघी विवाहमा त अब जबरजस्ती विवाह हुने गर्दछ। अब त्यही भएर मलाई चाहिँ माघी विवाह नै, भागी विवाह नै एकदमै मनपर्छ होइन। अब भागी विवाह भए त आफूले
सो
आफूले
रोजेको आफूसँग लभ परेको हुन्छ नि,
इच्छापूर्वक
लभ पनि परिसक्यो तपाईँको।
जे होस् बोइजहरूसँग बिहे गर्न पाइन्छ। माघी विवाह त अब जबरजस्ती विवाह हुने गर्दछ।
ए त्यसो भए म बोयसँगै मात्रै विवाह गर्न पाउनुहुन्थ्यो पहिला, माघी चाहिँ अनि गर्लसँग विवाह गर्नुहुन्थ्यो होला होइन?
गर्लसँग।
तपाईँको भनाइअनुसार चाहिँ त्यो कुरो रहन्छ।
Oh my God,
ल ठिक छ, आउनुभयो,
एकदम मजा भयो, एकदम मजा। ल धेरै धेरै धन्यवाद छ है पबिनाजी,
खुब मजै आयो।
हस् हुन्छ।
फेरि फेरि कुराकानी गर्दै गरौँला, अहिले भने छुट्टिन्छौँ।
साथीहरूको कुराले मलाई खोकी आइरहेको छ, एकचोटि खोकिहाल्नु पऱ्यो।
कस्तो रमाइलो भइरहेको थियो मलाई होइन। अब यस्तो हुन्छ कि अशोक, अब अशोकले मात्रै जितेको भए त मैले ठिकै ठिकै मात्रै रमाइलो गर्थेँ होइन, अब मै जितिरहेको छु, यस्तो रमाइलो भइरहेछ कि होइन।
कस्तो कस्तो होइन, म त यो सो छोडेर म जानेवाला छु। अब चाहिँ साथीहरू मेरो पक्षमा आउनु भएन भने म सो छोडेर जाँदैछु साथीहरू।
सुन्दै हुनुहुन्छ कार्यक्रम ख्याल ठट्टा।
अब
अहिले चाहिँ हामी
रेडियो एभरेस्ट 96.8 मा छौँ, गोमासको आवाज
अनि अशोक राई, अशोकको आवाज होइन दुईजनाको फेरि बेग्ला बेग्लै है, म चाहिँ गोमाने हो है।
गोमाने हो। ओके ठिक छ, हामी रहिरहेका छौँ नै, तपाईँसँग कुराकानी गरिने छौँ नै। 038 597 112, 038 597 113 को लाइनमा तपाईँ आउन सक्नुहुनेछ।
113को लाइनबाट हामीसँग जोडिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ यो चाहिँ 2000 वाटको रेडियो पनि हो।
अब
फ्रिक्वेन्सी चाहिँ एकदम धेरै, यसले चाहिँ हाम्रो जिल्ला मात्रै काउन्ट गर्दाखेरि चाहिँ 40+ जिल्लाहरूमा चाहिँ भ्याउँछ होइन।
मैले भने त दुई, अब जस्तो कि हाम्रो 2/3 क्या, 3/3 मध्ये 2/3 रेडियो चाहिँ बस्ने भयो।
दुई तिहाई नेपाललाई चाहिँ कभर गर्छ। त्यसो गरी इन्डियाको पनि केही ठाउँमा त्यो पटना भन्ने ठाउँतिर पनि सुनिन्छ होइन, त्यतातिर केही गरी पुग्नु भएको छ भने चाहिँ त्यतातिर पनि सुन्न सक्नुहुन्छ हामीलाई चाहिँ हाम्रो पात्रोमा, त्यसै गरी नेपाली पात्रोमा।
मजाले बिहार प्रदेशमा मजाले सुनिन्छ, सक्नुहुनेछ। नेपाली पात्रोमा
अनि हाम्रो वेबसाइटमा पनि everestupdate.com type गऱ्यो भने चाहिँ त्यसमा रेडियो लाइभ भनेर चाहिँ त्यहाँ अप्सन छ, त्यसमा क्लिक गर्नुभयो भने त्यहाँ पनि सुन्न सक्नुहुन्छ।
www.everestupdate.com ओके
त्यसै गरी हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, हेर्दै पनि हुनुहुन्छ अहिले होइन।
सक्नुहुन्छ। हेर्दै हुनुहुन्छ र फेसबुकमा पनि हेर्दै हुनुहुन्छ। साथीहरू माया गर्नुहोस् है, माया गर्नुहोस्, हामी दुईलाई मात्रै होइन, रेडियो एभरेस्टलाई माया गर्नुहोस्।
अनि तपाईँको आवाज चाहिँ हामीसँग कुराकानी गर्दा पनि यो चाहिँ अब धेरैजना श्रोताहरूले चाहिँ एकैसाथ सुनिरहनु भएको हुन्छ, त्यही भएर चाहिँ यो चाहिँ हाम्रो लागि पनि खुसीको कुरा, तपाईँको लागि पनि।
हुन्छ, हामी धेरै खुसी हुन्छौँ। के गर्नु, छोटो व्यापारिक विश्राममा जाउँ कि कल आइसकेको छ? छोटो व्यापारिक विश्राम जाउँ है। अब धेरै हामी बोलिरहँदाखेरि पनि हामी थाकिसक्यौँ क्या, कि थाकेको छैन?
अलिकति इनर्जी सेभिङ मोड गर्नु पर्यो। म त थाकेको छैन, अब भाग्नुलाई त मैले अलिकति बचाएर राखेको छु नि त अलिकति होइन।
हो नि त, इनर्जी त्यो छ ब्याकअपमा हो।
ब्याकअप, oh my God.
ल ओके ठिक छ, अलिअलि भने छोटो व्यापारिक विश्राम, विश्रामपछि हामी आउँछौँ। सुन्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् रेडियो एभरेस्टलाई।
कार्यक्रम ख्याल ठट्टा। छोटो मिठो कमर्सियल ब्रेकपछि सबैलाई स्वागत छ कार्यक्रम ख्याल ठट्टामा छौँ।
फेरि पनि स्वागत छ। खोइ फुलमाला छैन?
फुलथुङ्गा मैले माले लिएर आएको थिएँ होइन, तर त्यो चाहिँ मेरो बेहुलाको लागि मात्रै हुनेछ कि
अब के भागी विवाह गर्ने मान्छेले अहिलेसम्म फुल थुङ्गाहरू तयारी छैन, अनि भागेर सोच मात्रै बनाएर भयो त भएन नि, सोच मात्रै बनाएर पनि भएन। त्यो हुँदाखेरि त सोच बनाएर मात्रै हुँदैन, पुरै माइन्ड मेकअप गर्नु मात्रै भएन, भागी हाल्नु पऱ्यो, भागिहाल्नु पऱ्यो।
भागिहाल्नुपर्छ। म भागिहाल्छु, सोच बनाउनु पर्दैन कि, म अन the spot भागिहाल्छु।
तर मैले यसपालि जित्ला जस्तो छ अब चाहिँ
त्यही त। ख्याल ठट्टा सुन्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले हामीसँग कुराकानी गरेर चाहिँ तपाईँलाई चाहिँ भागी विवाह ठिक लाग्छ कि माघी विवाह ठिक लाग्छ, आफ्नो पोइन्ट पनि राख्न सक्नुहुन्छ।
गर्नको लागि।
त्यसै गरी अब गोमालाई जिताउन मन छ भने भागी, अभियसली भागी विवाह भन्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ अशोकको लागि चाहिँ
अब तपाईँको एकदमै संस्कारी हुनुहुन्छ, संस्कारी म जस्तै संस्कारी हुनुहुन्छ भनेदेखि माघी विवाह रोज्नु सक्नुहुनेछ।
अब होइन, संस्कारी त त्यस्तै उस्तै हो होइन।
आउनुहोस्, अब हट्छ टेन्सन। 038 597 112, 038 597 113 को लाइनमा आउन सक्नुहुनेछ।
38 597 113 को लाइनबाट चाहिँ हामीसँग जोडिन सक्नुहुनेछ।
माघी विवाह मन पराउनुहुन्छ या भागी विवाह मन पराउनुहुन्छ, तपाईँ आउनुहोस् है।
कलर आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ।
कोही साथी हुनुहुन्छ? हजुर
हेलो हजुर नमस्कार।
नमस्ते दाइ दिदी दुवैजनालाई।
ल हाम्रो पनि दुवैजनाको नमस्कार छ।
दर्शन नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ, के नाम हो?
म खोटाङबाट भावना सुनुवार।
भावना चाहिँ के छ खबर?
भावनाजी आरामै हुनुहुन्छ?
खबरहरू एकदमै ठिकै छ, तपाईँहरूको के कस्तो छ?
हाम्रो पनि ठिक छ। अनि कतिको मिस गर्नुभयो त हामीलाई?
त्यही त, याद गर्नुभयो कि भएन?
एकदमै धेरै धेरै मिस गरिरहेको छु दाइ दिदीहरू कता हराउनु भएछ भनेर धेरै
सुन्नु न भावनाजी,
हेर्नु न, रेडियो एभरेस्टतिर अनि
भुलेको भनौँ न।
हो त,
यतातिर पो हराइरहेको थियौँ त हामी है, अब त 2000 वाटमा।
हराउँदै हराउँदै हामी आइसकेका छौँ अब त।
हजुर, एड्रेसतिर छिर्नु भएको रहेछ, त्यही भएर कता हराउनु भएछ भनेर।
त्यही त, अलि अलि चुचुरोमा पुग्न टाइम लाग्यो नि।
हजुर, पक्कै पनि भन्नु होला है दिदी।
अनि खाजा खानुभयो त?
मेरो खाजा भइसक्यो, अनि तपाईँहरूको?
हाम्रो पनि भइसक्यो। अनि तपाईँको हराएको फोन भेट्यो कि छैन पो साँच्ची?
छैन, मेरो फोन अर्कै नयाँ हो दिदी।
ए नयाँ फोनबाट कल गर्दै हुनुहुन्छ?
हजुर दिदी,
मैले उहाँको त्यो हराएको फोन चाहिँ एकदमै धेरै सम्झिरहेको छु।
वा, त्यही भएर कति सुन्नु न, नयाँ फोनबाट उहाँले फोन गर्नुभएको रहेछ, कस्तो क्लियर आएको कि आवाज।
त्यही त, मेरो कान अलि अलि अनि हुन्छ। अनि आजको प्रोग्राम त सुन्नु भइसक्यो होला ख्याल ठट्टा। तपाईँ अब कसलाई सपोर्ट गर्नुहुन्छ?
तपाईँ माघी कि भागी त?
अब म चाहिँ माघी बिहेतिरै नै जान्छु भनौँ न दाइ।
वाउ वाउ वाउ, भनिदिनुहोस् भनिदिनुहोस् भनिदिनुहोस्, गोमालाई अब चाहिँ पुग्ने गरी भनिदिनुहोस्, माघी विवाह किन गर्ने भनिदिनुहोस्।
ठिकै छ ठिकै छ। मलाई कन्भिन्स गर्नुहोस्।
अब माघी बिहे भनेको चाहिँ अब होइन, त्यो भागेर गयो भने त फलानाको छोरीहरूले यस्तो ढिस्काएको छोरी यस्तोसँग गयो, भागेर आएको हो भनेर कति मान्छेहरूले कुरा काट्नुहुन्छ होइन, हेप्नु पनि हुन्छ।
त्यही त, छोरी मात्रै भन्दैन के, छोराले नि त्यही भन्छ।
अब माघी बिहे गऱ्यो भने भयो, मागेर ल्याएको हो, अब घरमा पनि के जाने के झगडाहरू भयो भने अनि त्यहाँपछि यो मागेर त आएको हो नि भन्न पनि सकिन्छ। अब आफ्नो आमा बुवाहरूलाई पनि भन्न पनि सकिन्छ, तपाईँहरूले दिएको अनि यसरी दुःख पाइयो भनेर भन्न पनि सकिन्छ जस्तो लाग्छ है मलाई
ओके, गुड
ए भनेपछि
चाहिँ।
आइडिया।
मागेर जाने हो, ट्याङ्की ट्याङ फाइट गर्ने हो, आइहाल्ने हो।
त्यस्तो पनि होइन नि, त्यस्तो पनि होइन नि भावनाजी।
होइन ठिक छ ठिक छ, कुरा बुझेँ। ल फेरि फेरि कुराकानी गर्दै गरौँ है।
अब हाम्रो भावनाजी र मेरो मन मिल्ला जस्तो छ। ल आउनुभयो भावनाजी, सुन्दै गर्नुहोस् रेडियो एभरेस्ट है त हजुर।
हस् हुन्छ, म छुटेर गएँ। नमस्ते, bye.
Okay, thank you so much.
Bye bye.
Bhavnaji हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरिसकेका छौँ हामीले।
भावनाजी हुनुहुन्थ्यो।
हामीलाई विभिन्न माध्यमबाट तपाईँले सुन्न सक्नुहुनेछ। यो हो ख्याल ठट्टा रेडियो एभरेस्ट 96.8 मेगा हर्जमा सुन्न सक्नुहुनेछ। गोमाको साथमा म अशोक छु, तपाईँसँग रहँदै हामी अगाडि बढ्नेछौँ। 038 597 112, 038 597 113 को लाइनमा तपाईँ आउन सक्नुहुनेछ।
113 को लाइनबाट जोडिन सक्नुहुन्छ। फेरि पनि कोही कलर आइसक्नु भएको छ, उहाँसँग कुराकानीतर्फ लागौँ। हेलो हजुर नमस्ते।
नमस्ते दाइ दिदी दुवैजनालाई।
तपाईँ अलिकति निराश भएर आउनुभयो, अलिक खुसी भएर आउनुहोस् न हौ।
त्यो ख्याल खट्टामा फोन गर्ने अनि यस्तरी रिसाइदिने भने।
के नाम हो तपाईँको भनिदिनुहोस् जिस्केको है।
खोटाङबाट बिना थुलु।
बिना थुलुङ
खोटाङबाट बिना थुलुङ।
हजुर हजुर, एकदम सन्चै भन्नुपर्छ।
सन्चै हुनुहुन्छ नि? खाजा खानुभयो?
हजुर, खाजा खाइयो त अनि तपाईँहरूले खानुभयो?
हजुर हामीले पनि खाएर हेरौँ न, अनि हामी चिच्याइरहेका छौँ, त्यहाँ कस्तो बजिरहेको छ त रेडियो।
कस्तो इनर्जी त कस्तो लास्ट आइरहेको छ कि मलाई साँच्ची भनेको क्या।
मलाई पनि।
राम्रै बजिरहेको, राम्रै सुनिराखेको छ भनौँ न।
ओके ल बिनाजी,
हजुरहरूले अनि कहिलेदेखि सुन्दै हुनुहुन्थ्यो नि रेडियो एभरेस्ट?
म पहिल्यैदेखि भर्खर आउनु थालेदेखि नै सुनिरहेको छु भनौँ न।
भर्खर आउनु थालेदेखि सुन्दै हुनुहोस्।
ए
ल बिनाजी, तपाईँले खोटाङको कुन ठाउँ?
खोटाङको जलेश्वरी।
ए जलेश्वरी।
जलेश्वरीबाट सुनिरहनु भएको छ। ल खुसी लागेको छ। आजको विषयवस्तुमा तपाईँको धारणा के रहन्छ? कुन?
म चाहिँ माघी विवाह नै भन्छु है।
ल मेरो जित सुनिश्चित भइसक्यो।
ओहो दिल चिया चिया भयो नि मेरो।
चिया चिया अब के गर्नु, मैले अठाइदिनु मिलेन।
ल
ल
माघी विवाह भनेको चाहिँ किनकि अब होइन,
हजुर
भनिदिनुहोस्।
मागेर गएपछि अब जे भए पनि झगडा भए पनि अब आउनु पाइयो नि त माइत। अब भागेर गयो भने त कसरी आउने के गर्ने होइन, गाह्रो हुन्छ नि त।
यो त्यति मात्र नभएर संस्कार संस्कृतिको कुराहरू पनि रहन्छ नि त यो कुरामा त, होइन र? माघी विवाहमा त
हजुर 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 हजुर।
होइन, अब भागेर जाँदा पनि संस्कार संस्कृति चाहिँ जोगाउने, तर यति मात्रै कुरा हो कि ड्याडी मम्मी अलिक खर्च नगराउने, खर्च नगराउने,
त्यो जो चाहिँ भाग्छ, यसको मतलब दाइजो प्रथाहरूलाई चाहिँ अनि पुरै हटाइदिने हो।
हटाइदिने, दाइजो साइजो नलिने, अनि त्यसै गरी पार्टी पनि धेरै नदिने कि कसलाई खसीको मासु पुगेन, राँगाको मासु पुगेन, झोल पुगेन,
झोल पुगेन। ओके,
टेन्सन नलिने।
म यहाँ टोपो ल्याएर हेरिरहेको रहेको छु कि। ल बिनाजी आउनुभयो, कुरा मिठो गर्नुभयो, सुन्दै गर्नुहोस्।
फेरि फेरि कुराकानी हामी गर्दै गरौँला है त, अहिले भने छुट्टिन्छौँ।
ठिक छ। कार्यक्रम ख्यालठट्टामा रहेका छौँ। 6 बज्न लागेको छ, प्रदेश खबर आउन लागेको छ। त्यो हुँदाखेरि एकजना छोटो मिठो हामी कल लिन सक्छौँ। प्रदेश खबर पनि सुनेर साथ दिँदै दिनु होला। हामी नजिकै छौँ नि त प्रदेश खबरमा पनि। अब भने
कलर पनि आइसक्नु भएको छ, उहाँसँग कुरा गरिहालौँ।
हुन्छ।
हेलो हजुर नमस्ते, नमस्कार।
हेलो दाइ दिदी दुवैलाई नमस्ते।
नमस्ते हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर सेवा हुवा, हजुर कहाँबाट को हुनुहुन्छ?
आशा तामाङ,
हजुर हजुर,
आशा तामाङ।
तामाखानीदेखि आशा तामाङ।
तामाखानीबाट?
हजुर,
हजुर, अनि हाम्रो तामाखानीमा कस्तो सुनिरहेको छ नि रेडियो?
नजिकै हो के है?
तामाखानी मजाले सुनिरहेको छु दिदी।
ल सुन्नु न, अब
ए मजाले सुनिरहेको छ। खाजा खानुभयो?
खाजा किन खाइसक्यो दिदीले खानुभएछ?
अँ खाइसक्यो। अशोकसँग कुरा नगर्नु है, म त रिसाएको छु।
मैले पनि खाइसकेँ ल।
3 versus 3 भएको हो।
ल आशाजी, आशाजी हामीलाई मजाले सुनिरहनु भएको रहेछ।
हजुर,
खास आजको विषयवस्तुमा तपाईँको के छ विचार भनिदिनुहोस् त। माघी विवाह कि भागी विवाह?
मलाई चाहिँ माघी विवाह भन्दाखेरि भागी विवाह भन्दै लप्पर्दाखेरि पनि अब बानी गरेपछि विवाह हुन्छ, अनि माघी विवाह पैसाले बानी बुझेर हुँदैन नि त।
बानी परेपछि हुन्छ अरे?
हजुर हजुर,
ओके। अनि तामाङ पक्नुहोस्, अब तपाईँको बुवा मम्मीले चाहिँ अब तपाईँलाई भर्खरै घरबाट निकालिदिनु हुने भयो।
ए भएर मलाई
यो कुरा तपाईँले खुलेआम भन्दै हुनुहुन्छ।
होइन होइन, हामी सल्लाह गरेर भाग्ने कि, तर खर्च चाहिँ नगराउने है आशा।
ल हेर्नुहोस् आशाजी, मैले तपाईँलाई तपाईँको चान्सेस पनि हटेर गयो, ठिकै छ।
होइन, त्यसै पनि आशालाई अशोक राईसँग इन्ट्रेस्ट छैन है।
भागी विवाह पनि ठिकै हुन्छ माघी विवाहमा।
माघी विवाह अझै राम्रो, माघी विवाह नि भागी विवाह भन्दा पनि।
ल आशा चाहिँ अनि सल्लेरतिर आउनुभएको बेला चाहिँ हाम्रो स्टुडियोतिर छिर्नुहोस् है, आउनु है यतातिर
आउनुहोस्।
हुन्छ, म अस्ति आएको थिएँ तर अस्ति एड्रेस पनि देखेको थिएन मेरो
भित्र। हजुर अब आउँदा चाहिँ भित्र पस्नु न है।
हुन्छ, रेडियो एभरेस्टमा पस्नु होला, बस्नु होला है त।
पादुरको तल कि माथिको थियो।
हो,
हजुर अब सेल्फी खिच्नुपर्छ नि आएर है।
सेल्फीको चिन्ता छ कसैलाई?
हुन्छ।
ठिक छ।
होइन, किनभने मैले जितिसकेँ नि त, अब त अनि तारिफ गर्नु पऱ्यो, तारिफ।
कसरी
अनि उहाँले भागी गरिसक्नुभयो, मैले मेरो 4 पोइन्ट सक्यो, तपाईँको 3 मात्रै आयो। सो ल अहिले भने छुट्टिन्छौँ है त आशाजी।
कहाँ हुन्छ होइन नि? ओके ल अहिलेलाई भने अब भने मेरो जित चाहिँ अब अलिकति म डगमग डगमग भइरहेको छु। अब कार्यक्रमबाट बिदा पनि लिने बेला भइसकेको छ। जित त मेरै हुने थियो कि आज।
हुने थियो, अझै अब 100 जना कलर आएको भए चाहिँ हो अलिकति आश हुन्थ्यो होइन। अब यतिसम्म चाहिँ मैले जितेँ, के गर्ने।
ठिक छ। हाम्रो साथीहरू धेरैजना साथीहरूले हामीलाई साथ दिनुभयो।
कुराकानी गऱ्यौँ हामीले सुजन गिरी, मिलन पुरी, अनि सीता सुनवार, पबिना चामलिङ, भावना, बिना थुलुङ, आशा।
1 2 3 4 5 6 7। तर इक्वल चाहिँ हामी हुने थियौँ रहेछौँ है। एकजना साथीको कल लिन सकेको भएदेखि चाहिँ ठिक छ।
अँ
अब भने हामी कार्यक्रमबाट छुट्नुपर्ने हुन्छ। हामी कन्क्लुजनमा आउँछौँ जस्तो छ अब त।
अँ त्यही त होइन, ठिक छ। अब तपाईँ जुनसुकै बिहे गर्नुहुन्छ गर्नुहोस् न, खुसी हुनुहोस्, परिवार नै खुसी हुनुहोस्, तपाईँ नै खुसी हुनुहोस् होइन।
अब तपाईँलाई त गर्नुहोस्, दुःख नदिनुहोस्। दुःख चाहिँ अरूलाई होइन, आफ्नो घर फ्यामिलीलाई दुःख नदिनुहोस्।
अनि मागेर बिहे गर्ने साथीहरू चाहिँ यो नसोच्नुहोस् कि बुढासँग झगडा परेर माइत आउनु सजिलो हुन्छ भनेर, मतलब झगडा त भागेर पनि पर्छ, मागेर पनि पर्छ, तर सोलुसन भनेको चाहिँ दुईजना मिलेर नै निकाल्ने हो जस्तो लाग्छ होइन?
हुन्छ भनेर पर्छ, मिल्न सक्नु ठुलो कुरो हो। जस्तो कि गोमा र म यहाँ डिस्कस पऱ्यो भनेदेखि हाम्रो बिहा त भएको छैन हुँदैन।
होइन, अब बिहे नभए पनि झगडा त परिहाल्छ नि।
जस्तो कि बुवा आमालाई त भनिरहनु जरुरत हुँदैन क्या कतिपय कुराहरूलाई त मिलाउने
अब मिल्नेसम्म मिलाउने, अनि अझ मिलेन भने चाहिँ दुइटैको फ्यामिली राखेर कन्भिन्स गराउने।
राखेर कुराकानी गर्ने
हाम्रो चाहिँ यो कार्यक्रम ख्याल ठट्टाको चाहिँ कुनै पनि इन्टेन्सन छैन कि तपाईँहरूलाई के गर्नुहोस् के नगर्नुहोस् भन्नलाई चाहिँ, जस्ट हामीले चाहिँ यो मजाको लागि रमाइलोको लागि चाहिँ तपाईँले कुन पोइन्टलाई चाहिँ सपोर्ट गर्नुहुन्छ त्यति मात्रै चाहेको हो होइन।
छैन। फ्रिडम हो।
अनि यसमा तपाईँ जे गर्नुहुन्छ गर्नुहोस्। अनि ब्याकग्राउन्डमा यति मिठो गीत बजिसक्यो, अब के गर्ने है।
नाचौँ नाचौँ लागिरहेको छ। ठिक छ, अब भने हामीले छुट्ने बेला पनि भएको छ। तपाईँ माघी विवाह गर्नुहुन्छ भने माघी विवाह गर्नुहोस् साथीहरू। अनि हामीले यहाँ भन्दै रेडियो एभरेस्टले चाहिँ हामीलाई भागी विवाह गर्नुहोस् भन्दै हुनुहुन्थ्यो, त्यो एउटा अब म माघी विवाहमा छोड्छु भन्ने कुरा आउँदैन। तपाईँ माघी विवाह पनि राम्रो, भागी विवाह प्रेम विवाह पनि तपाईँलाई उचित लाग्छ भने त्यो पनि राम्रो हो है त।
अनि त्यसै गरी राम्रो, त्यही त कल्चर चाहिँ हामीले जता गए पनि जोगाउनु पर्छ।
संस्कार संस्कृति जोगाउँ
अनि त्यसै गरी हामीलाई चाहिँ ख्याल ठट्टा चाहिँ तपाईँले हरेक हप्ता चाहिँ दुई टाइममा सुन्न सक्नुहुन्छ। हामीलाई आइतबार र बिहिबार चाहिँ 5 बजेको त्यो हाम्रो एभरेस्ट अपडेट पछि चाहिँ हामीलाई सुन्न सक्नुहुन्छ हप्तामा दुई टाइममा है।
पश्चात हामीलाई सुन्न सक्नुहुनेछ।
त्यसै गरी अब प्रोग्राम त टन्नै टन्नै छ तपाईँहरूको लागि, एकदमै धेरै प्रोग्रामहरू छ। अब
धेरै प्रोग्रामहरू छन्, सुन्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्।
सुन्दै गरौँ, सुनाउँदै जाउँ होइन। अहिले भने चाहिँ हामी कार्यक्रम ख्याल ठट्टाबाट म गोमा बस्नेत
छुट्ने बेला भएको छ। सँगै म अशोक साम्पाङ, टेक्निकल सपोर्टबाट हाम्रो सुजनजी, हाम्रो रबिन, सबैप्रति हामी आभारी छौँ। सुनेर साथ दिनुहुने सबैप्रति हामी आभारी नै छौँ। साथीहरू कल गरेर साथ दिनुभयो, तपाईँको साथ मिल्यो, सुनेर साथ दिनुभयो, सबैप्रति आभारी छौँ।
सबलाई धन्यवाद छ।
हेर्नुहुने साथीहरूलाई पनि हामी आभार प्रकट गर्छौँ है। Thank you so much, thank you so much. म निहुरेर गरिरहेको छु। ल ठिक छ, बाजा घन्काउँदै हामी तीन भाइ नेपाली चलचित्रबाट लिएको यो गीत छाड्दै गोमाले बिदा मागिसक्नुभयो। अब अशोक साम्पाङ पनि आज्ञा माग्दछ। दर्शक नमस्ते।